भत्काउ मात्रै बालेन, भत्काउ मात्रै भन्छु म त। उसको भत्काउने यो साहस कसैले गर्न नसकेको साहस उसले गरेछ।
सुकुम्बासी बस्तीमा प्रहरी लखेटिएपछि साथ दिन पुगे जनता।
बालेनको लागि अगर यिनीहरूले केही गर्न थाल्यो भने हामी घरबाट निक्लिन्छौँ।
यो नेताहरूकै मान्छेले आफ्नो यो जग्गा मिचेर यो टहरा बिल्डिङहरू बनाएर भाडामा दिएका रहेछन्।
हुकुमबासीहरू यहाँ एकजनाको 5 रोपनी 6 रोपनीसम्म यहाँ जग्गा छ अरे होइन, जग्गा छ अनि बालमा पनि दिएछ अरे यहाँ।
अब सुकुम्बासीको बल्ले बल्ले हुकुमबासी ढले।
सुकुम्बासीको त बल्ले बल्ले हुकुमबासीहरूले यति ठुलो ठुलो मान्छेहरूलाई समातेर बालेन सरकारलाई धेरै धेरै धन्यवाद। हाम्रो उमेर पनि तपाईँलाई लागोस्।
दर्शकवृन्द, हिजो राति मनोहरा सुकुम्बासी बस्तीमा पुगेका प्रहरीहरूलाई लखेटिएपछि आज बिहानै जनताहरू बालेन सरकारलाई साथ दिन फिल्डमा पुगेका छन्। अब कुनै पनि बहानामा सरकारले काम रोक्न नहुने भन्दै जनताहरू हाम्रो साथ रहेको छ भन्दै बस्तीमा पुगेका हुन्। मनोहरा बस्तीमा डोजर चल्नु अगाडि नै मनोहरा बस्तीका सुकुम्बासीहरूले स्वस्फूर्त रूपमा आफ्ना सामानहरू सार्दै गरेको दृश्य पनि देखाइरहेका छौँ। हिजो सुरक्षाकर्मी लखेटिएसँगै आज सुरक्षाकर्मीहरूले निकै चनाखो भएर काम गरिरहेको पनि हामीले पाएका छौँ। यति बेला बालेन सरकारको यो कदममा जनताहरू भने मक्खै छन्।
बालेनले भत्काएको मात्रै छ, भत्काएको मात्रै छ, केही गरेको छैन भनेर यिनीहरूले जो भ्रम छरेको थियो नि, केही गर्नु पर्दैन। बालेन भत्काउ मात्रै, बालेन भत्काउ मात्रै भन्छु म त। उसको भत्काउने यो साहस कसैले गर्न नसकेको साहस उसले गरेछ।
अरू मान्छेले के गरे, ए सत्तामा जाने हो, मलाई खाने हो, भन्सार लिउँला, अर्थमा जाउँला, त्यहाँ आफ्नै मान्छे राखौँला, अनि तिनले कोही मान्छे जाँदा ल तिम्रो फाइल गरिदिन्छ, 5000 त दिनु त्यो भनेर 2000 आफ्नो राख्ने, 3000 नेतालाई पुऱ्याउने त्यो व्यवस्था थियो। त्यो अब सिद्धिने अवस्था आइपुगेछ।
यो सबै यो माफिया डनहरूको खेल थियो। यो खेलेर यति कमजोर बनाएको थियो, कसैलाई पनि शिक्षा नदिएर अँधेरोमा राखेर। अहिले पनि तिनीहरू सोच्छन् अझ पनि यो चल्छ भनेर सोचेछन् कि
कसरी सफा हुन्छ, कसरी राम्रो हुन्छ भन्ने हुटहुटी थियो। तर अनि त्यही भएर उनी शासनमा आए। त्यो शासनमा आएपछि उनले आफ्नो काम जो सोच थियो त्यो प्रत्यक्ष देखाउन लागे।
सुकुम्बासीलाई यस्तो गरे उस्तो गरे भनेर भ्रम छरेछन् नि, यो केही पनि सत्य होइन कि। यो सबैलाई थाहा भइसकेछ। अब सुकुम्बासीलाई पनि थाहा भइसकेछ कतिपयलाई। बालेन आएर यो युवाहरू पनि सचेत भयो, विदेशमा बसेका भाइहरूले कति हेल्प गरेछ। त्यस्तो अनाकृति भत्का छ नि त, कसै घर गएर त भत्का छैन नि। बालेनसँग हामी छौँ नि, पछाडिबाट धेरै छौँ यस्ता, सबैलाई कति दिमाग छ माथि यत्र यत्र मान्छे।
ओगटेर बसेको नि त, ओगटेर बसेको होइन, त्यो ओगटेर बसेको नि।
हामी त त्यसो सुकुम्बासी भन्दा तल रहेछ होइन, बालमा लगाउने
अनि बालमा लगाएको छ अरे कतिले। एकजना साथीले अघि भेटेको थियो, उसले हामी नि त्यसमै बस्छु, 5000 बालतिर बस्छु भन्दै थियो।
दुःख होइन, व्यापार गरे त्यसो भए यहाँ
व्यापार ठुलो व्यापार।
अहिलेसम्मका जो शासकहरू थिए, भनौँ राजतन्त्र पछिका, तिनीहरूको एउटा के दिमागमा गलत धारणा आयो भने यो नेपालमा अब हामीलाई छोडेर कोही पनि सत्तामा आउन सक्दैन, जो हामीले गर्न सक्छौँ त्यो मात्रै हुने हो, जो हामीले सोच्छौँ त्यो मात्रै हुने हो।
जे छ हाम्रै छ।
तर त्यसले के गरिदियो, हामी जनतालाई आफ्नो बस्ने ठाउँ, त्यसको वरिपरि सब दुर्गन्ध, यो यस्ता कुरूप बस्तीहरू त्यस्ता मात्रै बनाइदियो। अनि हाम्रो काठमाडौँ त विश्वमा एउटा पर्यटनको दृष्टिले एकदम राम्रो ठाउँ हो। यहाँ विदेशी आएर त्यो हेर्छन्, अनि यो हेर्दाखेरि कस्तो यहाँको प्रशासन होला, यति पनि सफा गर्न नसक्ने, बल्ल आयो त्यो प्रशासन हेर्ने मान्छे, यस्तो मान्छे हुन चाहिन्छ। बहुत खुसी छौँ, यो एक्सन बहुत राम्रो हो। यो यहाँ वास्तविकमा जो भनेछन् सुकुम्बासी, त्यो एकदम बिल्कुल गरिब मान्छे, त्यस्तो तिनको पनि समस्या छ, तर ती न्यून मात्राका छन्, उनलाई सरकारले एकदम गर्न सक्छ, केही छैन।
हामीहरू सबैले सचेत हुनुपर्छ। पत्रकारहरूले पनि राम्रो राम्रो समाचारहरू गर्नुपर्छ। बालेनले यति साथ दिएछन्। अब रवि लामिछानेजीले त्यत्रो घन्टी पार्टी बनाउनु भयो, कति दुःख गरेर देख्दैखेरि आँसु आउँछ। हामी रोइरहेको छौँ, हामी लेखिरहेको छौँ, यस्ता स्ट्याटसहरू लेखेको लेखेको गर्छौँ। के गर्ने अब, ए रुन मन लाग्छ। यो त एकदम राम्रो भएछ।
के हो बाजे? पानी खाने ठाउँ पनि छैन यता यार। बस ल, पानी खोजेर आउँछु है, बस न एकछिन, पानी खोजेर आउँछु। पानी म छैन यार, तिमी विनोद पटेललाई के भने यार।
पस्न थालेछ है।
दृश्य यहाँले देखिरहनु भएको छ। मैले एकैसाथ फेसबुक र युट्युब लाइभमा यहाँलाई यो जानकारी दिइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ।
सवारी आगमन सहज गरिदिउँ। सरहरूलाई त्यहाँ स्पेस दिएको छौँ सर। बिहानदेखि नै हामीले भनिरहेको छौँ सरहरूलाई त्यहाँ स्पेस दिएको छ, स्पेसबाट आफ्नो चाहिँ गरिदिनु होला। सडकमा चाहिँ सवारी आगमन सहज गरिदिउँ सर। सवारी आगमन अलिक सहज गरिदिउँ सर। सवारी आगमनलाई सहज गरिदिनुपर्छ।
होइन, मतलब यसो आएको छ भने राम्रो, मेरोबाट आएको छ भने चलाइदियो, आएको छैन भने छोडिदियो न।
निरन्तर रूपमा चाहिँ सरकारले।
उनीलाई नदेख्न, उनीलाई लगेर व्यवस्था गरेर
यो जग्गा विदेशीलाई बेच्न लाग्यो कि त साले बालीले गाडीको छोराले त्यसले विदेशीलाई बेच्न लागेको जग्गा साले त्यो को हो?
अमेरिकालाई बेच्न होला नि विदेशीलाई। अब नेपाल सबै विदेशी हुन्छ।
त्यसले बेच्न लाग्यो हो यो जग्गा, नत्र तुरुन्तको तुरुन्तै अस्ति दिएको ऊ भएर आज ऊ भत्काउन आउँछ, त्यसले बेच्न खोज्यो।
अघि उता आउनु भएको थियो साइडतिर। आएर एउटा बोल्दै थियो कि केटाहरूले सोधेर सोधेर आउँछ नि सर यार, एउटा कमेडी भयो नि, एउटा आएछ।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।